म जसरी भए पनि हेटौँडा उपमहानगरपालिकाको मेयर चाहिँ म जित्छु, जितेरै बनाउँछु भनेर मैले अठोट लिएको छु। मलाई अहिले लाग्छ कि मैले यो जुनी नै अर्को फेरेर अर्को जन्म लिएर आएको जस्तो लाग्छ कि म यहाँ आइपुग्दाखेरि। त्यहाँनिरको हरेक दुःख पीडाले नै मलाई चाहिँ यो राजनीतिमा छिरेर यही ठाउँको लागि चाहिँ म एउटा अभिभावक बनेर यही ठाउँलाई विकास गर्छु भन्ने चाहिँ मेरो पहिल्यैदेखि थियो। अब यो समाजसेवा मात्रै गरेर त अब त्यहाँ त विकास त गर्न सकिँदैन नि त। दुई चारजना विपन्न परिवारलाई घर बनाइदिउँला, कुनै समस्यालाई समाधान गरिदिउँला, तर विकास त गर्न सकिँदैन। तल पानी परेको हुँदैन, माथि जङ्गल लेकतिर पानी परेपछि त्यहाँ आयो नि त। त्यो टाइपले स्कुल छुट्टी भएर जाँदै गरेको चारजना नानीहरू चाहिँ त्यतिखेर पढ्नु भएछ। अब स्कुलमा त्यति धेरै कम्पाउन्ड हुँदैन सरकारी स्कुलमा। अनि अब छुट्टी भइसके पछाडि पानी परिरहेछ भनेर रोकेर राख्ने ठाउँ नै हुँदैन, सबै हिँडिहाल्छ। जस्तै अब अस्ति हाम्रो इन्द्र बानिया हुनुहुन्थ्यो नि मुख्यमन्त्री, उहाँ हुँदाखेरि मैले बजेट हालेको तर परेन।
हजुर।
परेको भए पनि फेरि अहिले फेरि अर्को नयाँ मुख्यमन्त्री आउनुभयो नि त, फेरि उहाँले नदिने क्या त्यस्तो। मिना कुमारी लामा हाम्रो मेयर साहब, उहाँसँग पनि मैले कुरा गरेको छु, जसरी हुन्छ यस्तो खालको घटना चाहिँ अब दोहोऱ्याएर नहोस्, तपाईँको कार्यकाल सकिँदैछ भनेर तपाईँ चाहिँ मौन नबस्नु।
हजुर।
फलामे पुल बनाएर दिगो पनि हुँदैन, बरु पक्की पुल बनाऊँ, 1 करोड एबभमा चाहिँ बन्छ, पक्की पुल नै बनाऊँ न त भन्नुभयो।
हजुर।
अनि मैले हुन्छ भने हुँदैन। अब हाम्रोमा त तपाईँले देखिराख्नु भएको छ, सानोतिनो केही गल्ती भयो भने फेसबुकमै कारवाही आइन्छ। हाम्रो जब धरानमा श्रम संस्कृति पार्क बन्यो नि, त्यहाँदेखि नै श्रम संस्कृति पार्क 2 चाहिँ मैले मकवानपुरमा बनाउँछु भन्ने मेरो सबैभन्दा ठुलो रहर हो कि।
हजुर।
जिन्दगीमा मलाई कुनै रहर सोध्नुभयो भने मेरो त्यही नै ठुलो रहर हो। हाम्रो चाहिँ राजनीतिमा कस्तो हुन्छ भने अरू राजनीतिमा पदको लागि मान्छे मरिहत्ते गरेको देख्छु, हाम्रोमा चाहिँ काममा कि हामी काममा जुटिरहेको हुन्छौँ, श्रमदानमा जुटिरहेको हुन्छौँ।
हजुर।
अब धैर्य गर्नु, सङ्घर्ष गर्नु, अझै समय छ, अझै उमेर छ चाहिँ नभनिदिनु।
मन्दिराजी, तपाईँलाई माटो बोल्छ पोडकास्टमा स्वागत गरेँ।
धन्यवाद।
यो तपाईँ हाम्रो चाहिँ दोस्रो भेट हो। मैले अघि पनि भने तपाईँलाई होइन, पहिलो भेट चाहिँ हाम्रो हेटौडा र त्यो चितवनको सुकुम्बासीको कार्यक्रममा भएको थियो। त्यतिखेर समीरजी, सञ्जीवजी अनि सुदीपजी पनि हुनुहुन्थ्यो, अनि सम्पिता अर्को साम्पाङजी र तपाईँ हामी थियौँ।
हजुर,
तपाईँलाई हामीले एउटा सामाजिक अभियन्ता, समाजसेवी र राजनीतिकर्मी भनेर त चिन्छौँ नै। त्योभन्दा अगाडि तपाईँ कसैको छोरी हुनुहुन्थ्यो, कसैको मिल्ने साथी हुनुहुन्थ्यो। तपाईँको बाल्यकाल कहाँ बित्यो? तपाईँको पारिवारिक पृष्ठभूमि कस्तो थियो, वातावरण कस्तो थियो, थोरै बताइदिनुहोस् न।
मेरो जन्म चाहिँ हेटौडा नै भएको हो। अहिले हेटौडा 19, हजुर, जोगीथुम ज्यामिरे, जोगीथुम नै भनौँ, हाम्रो चाहिँ यताको भेगमा पर्छ।
हेटौडा 19। हजुर।
त्यहाँ जन्म्यौँ हामी, त्यहीँ हुर्क्यौँ, त्यहीँ पढ्यौँ। अनि त्यहाँ 8सम्म पढेपछि हामी तल मनरीमा झरेर अनि पढेको हो। अनि त्यसपछि त्यस्तै हो, त्यति साह्रो सम्पन्न पनि थिएन, तर अरूको हेरेर लाउन खानामा दुःख चाहिँ कहिले पनि हामीले भोगेनौँ।
हजुर हजुर हजुर।
काम त त्यस्तै हो, काम चाहिँ फेरि मरिमरि गर्नुपर्ने थियो। खेतीपाती होइन, यति धेरै 7वटा त गाई दुना थियो हाम्रो, अनि 40-50वटा चाहिँ बाख्रा, खसी बाख्राहरू हुन्थ्यो होइन।
7वटा है? तपाईँ
एकचोटि दसैँमा हाम्रो कुखुरा बेच्दाखेरि 35-40वटा बेच्नुहुन्थ्यो कि मम्मीले।
लोकल कुखुरा?
खेतीपाती चाहिँ लास्टै ठुलो थियो हाम्रो। खेतीपाती घाँस दाउरा चाहिँ मजाले नै गरेर हुर्किएको वनपाखामा।
ए हेटौडामा त्यो समयमा। यो बाल्यकालको यस्तो कुनै घटनाहरू, त्यस्तो कुनै जीवन भोगाइहरू छन् जुन चाहिँ अहिले पनि सम्झिँदाखेरि दुःख लाग्ने?
त्यस्तो थियो। बाल्यकालको त्यस्तो कहिले नबिर्सिने चाहिँ म त्यतिखेर 6 क्लासमा पढ्थेँ।
हजुर।
अनि मेरो बुवा चाहिँ पहिल्यैदेखि राजनीतिमा एकदमै त्यहाँको बुद्धिजीवीमै गनिन्छ होइन। अनि त्यसपछि बुवा बाहिर बाहिर हुने, अनि मम्मीको हात भाँचेको थियो। अनि त्यतिखेर चाहिँ सानो सानो भाइ बहिनीहरूलाई सम्हालेर, घर व्यवहार सबै सम्हालेर चाहिँ लगभग 6 क्लासमा मैले 6 महिना जति मात्रै स्कुल पढ्न पाएँ। त्यो चाहिँ लास्टै दुःख लाग्छ।
हजुर।
त्यतिखेर त हस्पिटल लाने, उपचार गर्ने भन्ने थिएन कि, त्यो गाउँघरमै भन्छन् त्यो के के त्यो जडीबुटीहरू लगाउने हुन्थ्यो मम्मीको यो देब्रे हात अहिले पनि सानो छ यहाँ, अहिले जस्तो प्लास्टर गर्ने के के भएको भए चाहिँ राम्रो हुन्थ्यो होला।
ब्यान्डेजहरू लगाउने। हजुर।
त्यतिखेर चाहिँ गाउँमै त्यो जडीबुटी औषधिले उ गरेको भएर यो हात चाहिँ सानै छ। अनि मम्मीको त्यो हात भाँचिँदाखेरि चाहिँ त्यो भाइ बहिनीलाई चाहिँ त्यो आमाको जस्तो स्याहार सुसार आफूले गर्नु पर्दाखेरि चाहिँ लास्टै दुःख लागेको थियो। त्यो क्षण त म यति 6 क्लासमा थिएँ भने चाहिँ म कतिको थिएँ, 12, 11, 12 त्यस्तै थिएँ होला होइन।
त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो तपाईँ? त्यही 12 13 त्यस्तै होला।
अनि यति धेरै दुःख लाग्थ्यो कि त्यो गाउँमा। अब पहिला मम्मीले सबै गरेर दिइराख्ने बानी, अनि सबै आफैले खोज खास गरेर पकाउने, अब भाइ बहिनीलाई खुवाउने, स्कुल पठाउने, अनि मेलापात त्यो सानो उमेरमा गर्नु पर्दाखेरि चाहिँ त्यो चाहिँ लास्टै दुःख लाग्छ,
अझै पनि सम्झिँदाखेरि
एकदमै दुःख लाग्छ। त्यो सानै उमेरमा ठुलो जिम्मेवारी आइपरेको थियो कि त्यस्तै।
यो तपाईँ, हजुर, तपाईँ समाजसेवी पनि हुनुहुन्छ। यो अरूलाई सहयोग गर्नुपर्छ भन्ने सोच तपाईँमा कसरी आयो, कहिले आयो?
हजुर, यो चाहिँ जब मैले आफूले बुझ्ने भएको थिएँ नि त्यहाँदेखि नै मलाई चाहिँ कस्तो लाग्थ्यो भने त्यतिखेर मैले पढ्न त कतिसम्म सकौँला होइन, त्यतिखेर त गाउँघरमा त्यति धेरै छोरी मान्छेलाई पढाउनु पर्छ भन्ने थिएन। अनि समाजसेवा चाहिँ म गर्छु, मैले चाहिँ कसरी गर्न सकिन्छ। त्यतिखेर त फेरि यस्तो यो सामाजिक सञ्जालको जमाना पनि थिएन नि त।
थिएन थिएन।
त्यतिखेर मलाई चाहिँ के लाग्थ्यो भने म चाहिँ टिचर बन्छु होइन, यस्तो टिचर बन्न रहर लाग्ने कि म भाइ बहिनीलाई पुरा घरको भित्तामा लेखेर अनि सिकाउँथेँ कि यस्तो त्यो टिचर बन्ने रहर के मेरो।
हजुर।
अनि त्यसपछि पछि पछि चाहिँ मलाई के लाग्थ्यो भने त्यस्तो विकट गाउँ, अहिले पनि मेरो गाउँमा गाडी जाँदैन कि पानी परेपछि जाँदैन, पानी परेपछि गाडी नै जाँदैन।
गाडी नै जाँदैन?
अनि त्यतिखेर त अब बाटो नै खनेको थिएन होइन।
हजुर
अनि यो गाउँलाई चाहिँ विकसित बनाउँछु होइन, मेरो घर परिवार मेरो भाइ बहिनीलाई चाहिँ राम्रो ठाउँमा पुऱ्याउँछु भन्ने चाहिँ ठुलो रहर थियो कि।
हजुर।
त्यो सँगसँगै समाजसेवा पनि सँगसँगै भयो, हुँदै गयो क्या, हुँदै जाँदा जाँदै पछिल्लो समयमा चाहिँ जो यो सामाजिक सञ्जाल आएपछि चाहिँ राम्रै भयो।
त्यो तपाईँले यो ए ए ए तपाईँले पहिलोपटक गर्नुभएको समाजसेवा चाहिँ कहाँ थियो, कसलाई थियो?
मैले सबैभन्दा सुरुमा गरेको चाहिँ हाम्रो मकवानपुरको फापरबारी झुरझुरे भन्ने ठाउँमा एकजना, उहाँको नाम बिर्सेँ मैले, पहरेहरू हुनुहुन्छ कि उहाँहरू, पिछडिएको वर्ग समथिङ के भन्नुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँहरूको चाहिँ जग्गा पनि नभएको, घर पनि नभएको। अनि त्यहाँनिर चाहिँ त्यतिखेर भर्खर भर्खर फेसबुक चलाउने मैले होइन, अनि 60-70 हजार कति पैसा उठाएर जस्ता दिएर घर बनाइदिएको छ,
हजुर। कति वर्ष अगाडिको कुरा यो?
लगभग 11-12 वर्ष अगाडि।
त्यतिखेरै 70,000 भन्नुभयो, त्यत्रो उठाएर दिनुभयो।
उठाएर अनि घर बनाएर। तर त्यतिखेर चाहिँ अहिले जस्तो हस्तान्तरण गर्ने, श्रमदान गर्ने भन्ने थिएन नि त, दिएँ अनि उहाँहरूले बनाउनु थिएन,
थिएन नि, फेसबुकमा हाल्ने भन्ने पनि थिएन नि त्यतिखेर जमाना त, अरूलाई देखाउनुपर्छ भन्ने त्यस्तो थिएन।
त्यस्तो नि थिएन। तर जसले मलाई चिन्नु भएको थियो विश्वास गरेर दिनुभयो अनि मैले वितरण गरेँ। त्यहाँदेखि चाहिँ त्यति साह्रो थिएन, अलिअलि अब बिरामीहरूले चाहिँ गरिराखेको, यस्तो निर्माण सम्बन्धी चाहिँ थिएन।
मन्दिराजी, समाजमा अहिले के छ भने सामाजिक अभियन्ताहरूले पीडितको दुःखलाई देखाएर आर्थिक रकमहरू सङ्कलन गर्ने, तर त्यसको त्यो रकमको त्यो पारदर्शिताको विषयमा चाहिँ यो बारम्बार विभिन्न चाहिँ व्यक्तित्वहरूले सोसल मिडियामा मात्रै नभएर मिडियाहरूले पनि चाहिँ यो बारेमा चाहिँ प्रश्नहरू खडा गरेको देखिन्छ।
हजुर,
यस्तो आरोपहरूमा तपाईँ कतिको गम्भीर हुनुहुन्छ?
यस्तो फेरि यस्तो छ, मेरो त समाजसेवा मात्रै होइन नि त, अहिले त म राजनीतिमा जोडिएर आएको छु होइन।
हजुर हजुर।
त्यसमाथि श्रम संस्कृति भनेको कतिको चाहिँ पारदर्शिता छ होइन, पारदर्शी कस्तो छ श्रम संस्कृति भन्ने त सबैलाई थाहा छ। यसमा त जो कोहीले आएर समाजसेवा गर्ने आँटै लिँदैन जस्तो लाग्छ कि, एक रुपियाँ तलमाथि हुन पनि दिँदैनौँ नि त हामी होइन। मलाई जति सहयोग आएको छ मैले 50 रुपियाँ पनि टिपेर राखेको छु क्या।
टिपेर राख्नुहुन्छ?
सबै जति आउँछ त्यो स्टेटमेन्ट हेर्छु, सबैजनाले त मलाई स्टेटमेन्ट त पठाउँदैन होइन, सबै याद पनि हुँदैन कतिको आएको हुन्छ।
हजुर
अनि त्यो टाइममा ब्याङ्कमा आएको त आफूलाई थाहा हुन्छ नि त। अनि त्यो सबै टिप्दाखेरि चाहिँ 50 रुपियाँदेखि माथि छ क्या, सबैको टिपेर राखेको छु।
हजुर हजुर। त्यसरी राख्नुभएछ।
त्यसरी राखेको छु। जस्तै अब यो श्रम संस्कृतिमा जोडिसके पछाडिको मेरो समाजसेवा चाहिँ कस्तो भयो भने मलाई गर्न मन थिएन, तर 81 गर्नुपर्ने भयो। एकजना श्रमदाताको घर जल्यो, त्यो घर जलिसकेपछि हामीले उहाँहरूलाई टेम्पोररी बस्न र खानाको मात्रै व्यवस्था गरिदिने भन्ने हिसाबले जिल्ला टिमबाट 15-16 हजार पैसा कलेक्सन गरेर दियौँ। त्यो दिइसकेपछि घर चाहिँ कतिसम्म बन्छ त हामीले श्रमदान गर्दा भन्दाखेरि ढुवानी सबै गरेर हामीले 2.5 लाखसम्म घर बनाउन सक्ने क्षमता सक्ने सम्भावना भएपछि चाहिँ ल हामी घरै बनाऊँ भन्ने खालको आँट भयो कि। अनि त्यो घरबाट सुरु गरेर अहिले 5वटा घर हामीले निर्माण गर्दैछौँ होइन।
हजुर हजुर।
तर हजुर, अनि सुरुको
हेटौँडामा 5वटा भइसक्यो। मैले त्यो तपाईँको त्यो फेसबुक पोस्टमा देखेको थिएँ, एकजना दुधे बच्चा बोकेको आमाको परिवारको घरहरू तपाईँले बनाएर त्यो त हस्तान्तरण गरिसक्नुभयो नि होइन
हजुर छैन, कलरहरू सबै भइसक्यो। हाम्रो एउटा घर चाहिँ हामीले आगजनीबाट पीडित हुनुभएको उहाँको चाहिँ वितरण गरिसकेका छौँ। अनि अब अरू 4वटा घर चाहिँ हाम्रो माननीयज्यूलाई लगेर वितरण गर्छौँ, हस्तान्तरण गर्छौँ। तर हामीले एउटा घर निर्माण गर्नलाई आह्वान गरेको 2टा घर बनाउन पुग्ने दिनुभएको थियो।
उहाँहरूले?
त्यसपछि 2टा घर हाम्रो जुन अग्निपीडितलाई एउटा बनाएर हस्तान्तरण गरिसक्यौँ। त्यस पछाडि फेरि हामीले 2जना दृष्टिविहीन दाजुभाइको लागि त्यो पनि सबै वायरिङहरू सबै सकेर रेडी भइसकेको छ। अनि त्यसपछि फेरि अर्को दुधे बालक भन्दा पनि सुत्केरी महिलाको लागि बनाएको,
सुत्केरी, बच्चा सानो मैले देखाएको थिएँ
सुत्केरी नै बिचरा अरूको घरमा बस्नुभयो कि, अनि त्यही भएर उहाँको पनि रेडी भइसक्यो।
अरूको घरमा है,
अनि अस्ति चाहिँ हामीले यो के भन्छ पहिरोमा परेको घर अस्ति डिपिसी ढलान गरेर भोलिपल्ट म यता आएको, हजुर, अनि यता आएको भनेपछि अब भइरहेको छ।
हेटौँडामै।
अब एउटा घरलाई चाहिँ नपुग्ने छ, अरू एउटा घर सुरु गर्दाखेरि 3वटा घर एक्स्ट्रा बन्यो भनौँ न। त्यति धेरै सहयोग गर्नुभएको छ।
यो तपाईँहरूले जस्तै यो पीडितहरू कस्तो परिवारलाई छान्ने, कस्तोको घर बनाउने भनेर चाहिँ तपाईँहरू कसरी छान्नुहुन्छ?
हामीले चाहिँ त्यहाँनिर हामीलाई थाहा हुन्छ कि हामीले किनभने त्यहीँ जन्मेर हुर्केको हो नि त, को कस्तो हुनुहुन्छ, कसको अवस्था कस्तो छ हामीलाई थाहा छ नि त। घर बनाइदेऊ भनेर त यति धेरै आउनुहुन्छ। मैले 102वटा घर निर्माण अभियान पनि सुरु गरेको थिएँ क्या, त्यति धेरैजना हुनुहुन्थ्यो।
हजुर,
तर हामीले छान्दै जाँदाखेरि चाहिँ जो चाहिँ एकदम नै आर्थिक हिसाबले जीर्ण छ, कमाइ गरेर पनि खान नसक्ने अवस्थामा छ, बिहान बेलुका छाक त टारिएला तर लाखौँको घर त बनाउन सक्ने अवस्थामा छैन नि त, उहाँहरूलाई चाहिँ छानेर हामीले बनाइदिएको, एकदम विपन्न परिवारलाई मात्रै।
विपन्न परिवारलाई मात्रै बनाइदिनुहुन्छ।
हजुर
मैले फेरि यो सामाजिक अभियन्तासँगै जोडिएको कुरामा फेरि म आएँ।
हजुर
जस्तै सामाजिक अभियन्ताले यदि कुनै व्यक्तिको लागि 10 लाख रुपियाँ उठायो होइन, त्यसले उठायो, त्यो आएको स्रोतहरू कति आयो, कति खर्च भयो र कति बाँकी छ, यसको हिसाबहरू चाहिँ सार्वजनिक हुन्छ कि हुँदैन तपाईँको प्रसङ्गमा?
हजुर।
किनभने तपाईँले त्यो अभियान चलाइराख्नु भएको छ, तपाईँको चाहिँ यो पारदर्शिताको मापदण्ड चाहिँ के छ?
यसमा चाहिँ हाम्रो मकवानपुरमा टिम छौँ हामी, अनि आर्थिक कलेक्सन चाहिँ मेरै अकाउन्टमा आउँछ सबै।
हजुर,
अनि मेरोमा जम्मा भइसके पछाडि हामीले जस्तै फलानु सुत्केरी महिलाको घर बनाउनु छ भनेपछि त्यहीँको हाम्रो श्रमदाता जो हुनुहुन्छ उहाँको जिम्मामा हामी आर्थिक अब कति लाग्छ उहाँको जिम्मामा दिन्छौँ। अनि उहाँले नै सुरुदेखि अन्तिमसम्म कति खर्च भयो अनि कति चाहिँ आर्थिक सहयोग भयो त्यो सबै निकालेर उहाँले ल्याउनुहुन्छ। अनि हस्तान्तरण गर्ने बेलामा हामी यति आएको थियो, यति खर्च भयो, बाँकी भयो भने यति बाँकी छ भनेर उहाँहरूलाई नै वितरण गरिदिन्छौँ। त्यो चाहिँ सार्वजनिक हाम्रो चाहिँ मिडिया मार्फत नै हुन्छ।
ए सार्वजनिक रूपमा तपाईँ भन्नु नै हुन्छ। त्यो रहेको पैसा चाहिँ जस्तै अब त्यो सम्बन्धित मान्छेको लागि उठेको छ भने उहाँहरूले दिनुहुन्छ कि?
उहाँहरूलाई नै दिन्छौँ, उहाँहरूलाई नै दिन्छौँ, त्यसरी दिने गरेको छ।
ए उहाँहरूलाई नै दिने हो।
अब बाँकी यो 4वटा घरको चाहिँ अब 2टा रेडी भयो, एउटा हामीले सुरु गरिसकेका छौँ भने अब एउटाको लागि चाहिँ आर्थिक कलेक्सन भइसकेको छैन। यो चाहिँ पहिलाको घरहरूलाई कलेक्सन भएको आर्थिकले नै हामीले बनाएको हो होइन। पहिला चाहिँ हामीले एउटा घरलाई मात्रै तोकेर बनाएको थियो र एउटा घरलाई मात्रै आएको पैसाले हामीले होइन घर पनि बनायौँ, उहाँलाई त्यो उहाँको नाममा आएको पैसा उहाँहरूलाई नै दियौँ।
तिनवटा बनाउनु भयो। हजुर,
त्यस पछाडि फेरि पेन्डिङमा थियो नि त हाम्रो सुत्केरी महिलाको दृष्टिविहीन दाजुभाइहरूको पनि पेन्डिङमा थियो, अनि त्यो अलिअलि भएकोमा फेरि अरू पनि थपिदिनु भयो, अनि 3वटा चाहिँ बनिसक्यो।
तपाईँ राजनीतिमा पहिला आउनुभयो कि समाजसेवाको काम पहिला तपाईँले थाल्नुभयो?
मेरो राजनीति र समाजसेवा चाहिँ सँगसँगै हो। म योभन्दा पहिला चाहिँ एमएनओमा थिएँ, हजुर,
एमएनओमा? हजुर।
त्यही भएर धेरैजनाले पनि भन्नुहुन्छ क्या एमएनओको मान्छेहरू चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर। एमएनओमा जोडेसँगै नै मैले चाहिँ अलिकति कस्तो भयो भने एमएनओमा जोडिसके पछाडि चाहिँ मकवानपुरबाट छोरी मान्छे राजनीतिमा, त्यसमा त्यतिखेर म त 21-22 वर्षको त्यस्तै थिएँ। पहिलोचोटि आउँदाखेरि अलिकति हाइलाइटमा आयो क्या, त्यतिखेर पनि म अहिले जस्तै थिएँ। अनि पछि बिचमा चाहिँ म 5-6 वर्ष ब्याक भएर बसेको हो। अनि सँगसँगै गरेको यो राजनीति र समाजसेवा चाहिँ मैले चाहना पहिलादेखिकै, तर माध्यम चाहिँ पछि भयो।
समाजसेवा गरिराख्ने मान्छेले यो चाहिँ राजनीति गर्नुपर्छ भन्ने सोच चाहिँ किन आयो? जस्तो त्यो राजनीति समाजसेवा गर्ने मान्छे चाहिँ राजनीतिमा आउनै पर्छ र?
त्यस्तो त थिएन, तर पहिल्यैदेखि समाजसेवा जस्तै राजनीतिको पनि मसँग चाहिँ एउटा के भन्छ नि त्यो रहर थियो कि राजनीति चाहिँ गर्छु भन्ने रहर चाहिँ थियो।
हजुर
तर कुनै पनि पार्टी चाहिँ मन नपरेको त्यतिखेर, त्यो पुरानो दलहरू होइन, कुनै पनि मन परेन क्या।
हजुर
नपरिसकेपछि अब त्यस्तो झट्टै छिरेर गर्ने भन्ने पनि भएन। अनि पछि एमएनओको हल्ला सुनियो, अनि भिडियोहरू देखिरहेको हुन्थ्यौँ। अनि त्यतिखेर चाहिँ फेरि सुरु सुरुमा आफू जोडिँदाखेरि छुट्टै रहरले जोडिएँ, अनि पछि पछि चाहिँ त्यस्तै त्यस्तै भयो।
हजुर हजुर।
अलिकति मेरो समय पनि भएन, अनि म ब्याक भएर बसेको थिएँ क्या। अनि रहर थियो पहिल्यैदेखि, राजनीति चाहिँ मलाई गर्ने रहर थियो।
यो तपाईँ मात्रै नभएर यो सामाजिक अभियन्ता र समाजसेवीहरू पछिल्लो समयमा हामीले हेर्ने हो भने उहाँहरू धेरै चाहिँ राजनीतिमा लाग्नुभएको देखिन्छ।
हजुर,
यो समाजसेवा गर्ने मान्छे चाहिँ राजनीतिमा चाहिँ किन लाग्ने? यो समाजसेवाले मात्रै नपुगेर हो कि अथवा चाहिँ समाजको परिवर्तनको लागि नीति निर्माणको तहमा पुग्नुपर्छ भन्ने सोचले हो कि? तपाईँको विचारमा यो चाहिँ किन हो?
अरूको चाहिँ थाहा भएन, म राजनीतिमा चाहिँ किन लागेँ भन्दाखेरि मैले तपाईँलाई भने म त्यो समयदेखिको त्यो विकट गाउँको एउटा पीडित किसान पनि हो क्या।
हजुर हजुर हजुर
त्यहाँ हामीले उत्पादन गरेको कुनै पनि कुराले बजार पाउँदैन। त्यहाँ अब बर्खाको यो सिजनल सागसब्जीहरू त्यहाँ उत्पादन हुन्छ नि, त्यो हामी बजार लान सक्दैनौँ, बाटो छैन। अनि त्यहाँनिरको हरेक दुःख पीडाले नै मलाई चाहिँ यो राजनीतिमा छिरेर यही ठाउँको लागि चाहिँ म एउटा अभिभावक बनेर यही ठाउँलाई विकास गर्छु भन्ने चाहिँ मेरो पहिल्यैदेखि थियो।
हजुर
त्यो धारणाले म राजनीतिमा छिरेँ। अब यो समाजसेवा मात्रै गरेर त अब त्यहाँ त विकास त गर्न सकिँदैन नि त। दुई चारजना विपन्न परिवारलाई घर बनाइदिउँला, कुनै समस्यालाई समाधान गरिदिउँला, तर विकास त गर्न सकिँदैन भन्न म चाहिँ अनि राजनीतिमा छिरेँ। अनि त्यहाँ चुनाव लड्न नपाउने देखिसके पछाडि चाहिँ अनि पछिल्लो समयमा चाहिँ फेरि हाम्रो श्रम पिता उहाँको चाहिँ पहिलादेखि नै म सपोर्टर थिएँ। अनि उहाँसँग भेट भएको लगभग 2 वर्ष बढी भयो।
हजुर हजुर।
अनि पछि फेरि श्रमदान अभियानमा जोडिँदै जाँदाखेरि चाहिँ चुनाव पनि लडियो।
चुनाव नै लड्नुभयो, प्रतिनिधि सभाको चुनावमा उठ्नु भएको थियो के अरे होइन?
म उठेको थिएँ। म चाहिँ त्यही नै हो, म राजनीतिमा जोड्नुको मेरो मेन कारण चाहिँ मैले चाहिँ मेरो ठाउँ बनाउनुपर्छ भन्ने रहरले।
तपाईँ श्रम संस्कृति पार्टीमा आउनुभन्दा अगाडि तपाईँ एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसनमा हुनुहुन्थ्यो।
हजुर,
यता श्रम संस्कृति पार्टीमा चाहिँ त्यस्तो के थियो र तपाईँले यता श्रम संस्कृति पार्टीलाई रोज्नुभयो पार्टीगत हिसाबले हेर्दाखेरि?
श्रम संस्कृति पार्टीमा पार्टीगत हिसाबले हेर्दाखेरि त सबैभन्दा धेरै त काम नै हो होइन।
हजुर
श्रमदानबाट नै देश विकास गर्न सकिन्छ भन्ने एउटा कस्तो विश्वास दिलाउनु भएको थियो नि त, त्यत्रो धेरै कामहरू गरेर। अनि धरानमा मात्रै श्रमदान भइराख्दा मलाई कहिले चाहिँ यस्तो लाग्थ्यो कि अब त्यतिखेर त पार्टी भन्ने नै थिएन नि त होइन, एउटा हाम्रो माननीयजीले अभियान टाइपले चलाइराख्नु भएको थियो।
हजुर हजुर। अभियान टाइपको थियो।
अनि म पनि यो श्रमदानमा जोडिएर काम गर्नु पर्यो, अनि म नि स्वतन्त्रमा उठ्छु भन्ने थियो कि।
हजुर हजुर
पहिला पार्टी थिएन, अनि पछि पार्टी भइसके पछाडि त एकदमै खुसी लाग्यो होइन, सबैले ठाउँ पाउने भयो, नेपालैभरि पार्टी फैलिरहेको छ अहिले माटोको। त्यसमाथि सबैभन्दा मलाई रोचक भनौँ कि एउटा लकी के के भन्छ त्यो एउटा लक चाहिँ कस्तो भयो भने यो 13 गते यो डेट छ नि, यो डेट चाहिँ मेरो सबैभन्दा त्यो राम्रो डेट के, त्यो नम्बर चाहिँ मेरो एकदम लकी नम्बर हो कि।
हजुर हजुर। 13 नम्बर।
अनि मैले श्रम संस्कृति पार्टीको नाम पहिलोचोटि सुनेको पनि 13 गते नै हो
हजुर हजुर
होइन। मकवानपुरमा मैले पहिलोचोटि श्रम संस्कृति फैलाएको पनि 13 गते नै हो कि।
अनि त्यही भएर मलाई चाहिँ यति धेरै त्यो सक्सेस हुन्छ जस्तो लाग्छ क्या। मेरो यो नम्बरमा सुरु गरेको कामहरू चाहिँ सक्सेस नभएको भने एउटा नै छैन, त्यति धेरै लकी लाग्छ मलाई यो नम्बरहरू होइन।
हजुर हजुर। पार्टीको सुरुवाती दिनहरू सम्झिँदाखेरि कहाँबाट सुरुवात गर्नुभयो, कस्ता कस्ता चुनौतीहरू थिए?
चुनौती त त्यति साह्रो चाहिँ भएन, तर कस्तो भयो भने श्रमदान मैले भनिहालेँ, श्रमदान यति धेरै श्रमदान गर्न रहर थियो। रहर हुँदा हुँदै पछिल्लो समयमा हाम्रो माननीय आर्यन राई हुनुहुन्छ हाम्रो महासचिव, उहाँसँग चाहिँ हामी लगभग विगत 12-13 वर्षदेखि नै हामी सँगै हो।
हजुर हजुर।
अनि उहाँले भनिराख्नुहुन्थ्यो, ल बहिनी आउनुपर्छ है यता, यसरी चुपचाप बस्नु हुँदैन, त्यत्रो राजनीति गरेर आएको मान्छे भन्नुभयो। अनि हुन्छ दाइ भन्दै बसिरहेको थिएँ। मेरो बाबु सानो थियो त्यतिखेर, लगभग 1 वर्ष 1.5 वर्षको थियो।
हजुर
अनि पछि चाहिँ फेरि काठमाडौँमा श्रमदान ल्याउने भन्ने विषयमा हाम्रो महासचिवजीले कुरा गर्नुभयो। अलिअलि श्रमदान पनि हुन थाल्यो क्या।
हजुर
अनि त्यहाँ जाने श्रमदान गर्दै गर्ने भइराखेको थियो, तर बृहत रूपमा टी सर्ट लाएर चाहिँ गरेको थिएन। अनि पछि चाहिँ हामीले हाम्रो अहिले सहकोषाध्यक्ष हुनुहुन्छ जितेन बान्तावा, उहाँसँग मेरो भेट भयो।
हजुर।
अनि हामीले चाहिँ आर्थिक कलेक्सन गरेर टी सर्ट छापेर 100वटा टी सर्ट छापेर अनि भक्तपुरको सूर्य विनायक गणेश मन्दिरबाट चाहिँ हामीले श्रमदान सुरु गरेको।
पहिलो श्रमदान नै त्यहाँनिर हो तपाईँको?
हामीले सुरुमा 2वटा शनिबार चाहिँ मेरो यहाँ इमाडोलमा अफिस थियो, अनि मेरै अफिसबाट टी सर्ट बाँड्ने, मिटिङहरू बस्ने, श्रमदान चाहिँ हामीले कहाँबाट सुरु गर्ने भन्ने चाहिँ मेरै अफिसबाट सुरु गऱ्यौँ हामीले 2टा शनिबार। तेस्रो शनिबारदेखि चाहिँ हामीले सूर्यविनायकबाट श्रमदान नै सुरु गऱ्यौँ।
हजुर
हामीले पहिलो मिटिङ मेरो अफिसमा राख्दाखेरि चाहिँ हामीलाई कुनै पनि ठाउँ थिएन कि कहाँ मिटिङ बस्ने, सामानहरू टी सर्टहरू बनाएको कहाँ राख्ने हुनै थिएन। अनि मैले मेरो अफिसमा राखेँ। अनि हामीले चाहिँ 12-13जना 15-16जना हुन्छ होला भन्ने हिसाबले त्यहाँ अफिसमा राख्यौँ, तर 41जना भेला भइदिनु भयो कि सुरुकै दिन। अनि मान्छे नअटेर हामी यति बिजोगले त्यहाँ मिटिङ बसेको थियौँ होइन।
हजुर हजुर।
अनि त्यस पछाडिको दिनहरू गर्दाखेरि चाहिँ हामीले सुरुको श्रमदानमा 151जना चाहिँ श्रमदाताहरू भेला पारेको थियौँ।
कुन ठाउँको?
यही सूर्यविनायक गणेश मन्दिर।
सूर्यविनायक।
हजुर
त्यो तपाईँले यो अफिसको कुरा गर्नुभयो नि, त्यो अफिस चाहिँ के को भन्न मिल्छ?
हजुर। म चाहिँ होस्टेल व्यवसायी हो पहिला।
इमाडोलमै?
हजुर, इमाडोल, मेरो माछा पोखरी, अनि यता क्षेत्रपाटी, कता कता गएर 12-13वटा मैले होस्टेल चलाउँथेँ। अनि होस्टेल चलाउँदाखेरि चाहिँ एउटा चलाउँदा त ठिक छ, तर अरू धेरै चलाउँदाखेरि पटक पटक भन्दा पनि मैले कम्पनी बनाएर चलाएको थिएँ कि।
हजुर।
एउटा कम्पनी बनाएँ अनि त्यसकै अन्डरमा मैले होस्टेल चलाएको थिएँ। अनि होस्टेल चलाउँदाखेरि चाहिँ अब कम्पनी बनाइसके त एउटा अफिस राख्नुपर्छ नि त।
पर्छ।
अनि कामै मेरो हुँदैन थियो कि अफिसमा, त्यो यत्तिकै राखेको मात्रै।
हजुर।
अनि त्यही भएर चाहिँ मैले त्यो अफिस खोलेर राखेको थिएँ। अनि त्यहीँबाट हामीले सुरु गरेको काठमाडौँमा चाहिँ पहिलोचोटि।
होस्टल अझै चलिरहेछ?
होस्टेल त जेनजी आन्दोलनबाट मैले सबै छोडेँ, अहिले सबै बन्द छ।
पार्टी संस्कृति पार्टीको सङ्गठन देशव्यापी रूपमा अगाडि बढ्ने क्रममा छ। यो पार्टीको आकारहरू ठुलो हुँदै जाँदाखेरि, पार्टीले यसरी चाहिँ सङ्गठनहरू देशव्यापी रूपमा बनाउँदै जाँदाखेरि तपाईँलाई यो भोलि गुट उपगुट पो बन्ने हो कि, पुराना दलहरू जस्तै पो हुने हो कि, होइन विचार कमजोरी हुँदै जाने हो कि भन्ने डर तपाईँलाई लाग्छ कि लाग्दैन?
यो कुरामा चाहिँ अध्यक्षज्यू हुनुहुन्छ, ढुक्क लाग्छ। गुट उपगुट अब प्यानल भन्ने नै उहाँले बन्न दिनुहुन्न नि त। अनि उहाँले भनिराख्नु भएको छ, अनि उहाँकै अगुवाईमा हामी भइसकेपछि हामीलाई पनि त्यस्तो आँट आउँदैन कि।
यो राजनीतिमा यस्तरी सम्भव होला र प्यानल गुट उपगुट नबनाइकन त्यो अगाडि बढ्ने, अब बाह्य रूपमा खुलेर नलागे पनि आन्तरिक रूपमा त्यो तयारी त हुन्छ होला नि।
त्यस्तो महसुस पनि भएको छैन मलाई चाहिँ। अब यो गुट उपगुट हुन्छ कि के कसो हाम्रो पार्टीमा, अब यो भएन भने फेरि चल्दैन कि भन्ने चाहिँ लाग्दैन।
हजुर।
अब हाम्रोमा त तपाईँले देखिराख्नु भएको छ, सानोतिनो केही गल्ती भयो भने फेसबुकमै कारवाही आइन्छ। जस्तै तपाईँलाई पेपरमा गयो भने त कसैलाई थाहा हुँदैन, तपाईँ र मलाई मात्र थाहा हुन्छ नि त होइन।
हजुर हजुर।
अनि फेसबुकमा आइसकेपछि त कति ठुलो बेइज्जत हुन्छ नि त। मलाई चाहिँ ओभरै डर लाग्छ क्या त्यो कुरादेखि। अनि त्यही भएर म सबै भन्छु, मसँग जति पनि जोडिएर आउनु भएको छ होइन, थुप्रो लगभग एक दर्जन जति जिल्ला होला मैले सुरु गरेको जिल्लाहरू के।
हजुर हजुर।
अनि सबैलाई भन्छु कि ल है, हामीले चाहिँ यस्तो खालको कहिले पनि गर्नु हुँदैन, आफ्नो व्यक्तिगत कुराहरू छ भने पनि सल्टाउनु भन्छु क्या।
त्यही भएर त्यस्तो नभन्नु।
तपाईँलाई यो जुन चाहिँ सामाजिक सञ्जालबाटै चाहिँ त्यो निलम्बन गर्ने, कारवाही गर्ने त्यो प्रक्रिया तपाईँलाई कस्तो लाग्छ? तर मेरो चाहिँ विचार तपाईँ सुन्नुहुन्छ भने मलाई चाहिँ कस्तो लाग्छ भने यो चाहिँ एकदमै राम्रो गरेको जस्तो लाग्छ। किनभने त्यस्तो गर्ने बित्तिकै त्यो भ्रष्टाचारी गर्ने मान्छे अब त्यो नराम्रो नियतले पार्टीमा छिर्न कोही पनि आँट गर्दैन नि त, होइन?
हजुर, मलाई पनि ठिक लाग्छ क्या, जे भए पनि उसले यहाँ नराम्रो गरेको छ भने त अर्कोमा गएर नराम्रो गर्ने आँट त गर्दैन नि त होइन।
हजुर हजुर
मलाई पनि ठिकै लाग्छ हौ त्यो चाहिँ। अनि त्यो हिसाबले पनि म सबैलाई क्या आफ्नो व्यक्तिगत कुरा, व्यक्तिगत कारोबारमा चाहिँ कति हुन्छ नि होइन, मेरो आफ्नै पनि कति धेरै कारोबारहरू बिग्रेको थियो कि यो बिचमा यति धेरै मेरो कारोबार बिग्रेको थियो, मलाई यति धेरै प्रेसर थियो क्या,
हजुर। राजनीतिमा लागेर बिग्रिया हो?
त्यस्तो भन्नु हुँदैन। बिग्रिने चाहिँ बिग्रेको हो, राजनीतिमै लागेर बिग्रेको त होइन।
हजुर।
त्यो मेरो दिन खराब थियो, समय खराब थियो, बिग्रियो। अहिले सल्टाउँदैछु, लगभग 50% त सल्टिसकेको छ।
राजनीतिमा लाग्नलाई त पैसा चाहिन्छ, किनभने अब त्यहाँ त अब कार्यालय व्यवस्थापन भन्यो, कार्यकर्तालाई भेटघाट भन्यो होइन, अब सामान्य कार्यक्रमहरू गर्दाखेरि अब यातायातमा खर्च भन्यो होइन।
पैसा चाहिन्छ।
त्यति मात्रै नभएर तपाईँ चाहिँ निर्वाचनमा उम्मेदवारी दिँदादेखि निर्वाचन सकिन्जेलसम्म चाहिँ खर्च गर्नुपर्ने हुन्छ। तपाईँको खर्च व्यवस्थापन कसरी गर्नुभएको छ? किनभने तपाईँ त कहिले विभिन्न ठाउँमा म पुगेको देख्छु कि, त्यही भएर।
हजुर, मेरो खर्च व्यवस्थापन चाहिँ कसरी हुन्छ भने मेरो हस्बेन्ड बाहिर हुनुहुन्छ, अनि उहाँले चाहिँ हामीलाई बसेको भाडा अनि बाबुको स्कुलको दिनुहुन्छ कि, अनि त्यति भएपछि त अरू त म आफै म्यानेज गरिहाल्छु होइन।
हजुर
अनि जस्तै अब खानाको लागि मेरो त्यति समस्या भएन। अनि अर्को कुरा चाहिँ मैले अघि पनि भने, म 13वटा होस्टेल चलाएर बसेको एउटा व्यवसायी पनि हुँ। त्यो समयको बचतहरू पनि केही थियो होला, छ अलिअलि, त्यसैले अहिले चाहिँ चलाइरहेको छु।
हजुर।
अहिले मैले कुनै पनि व्यवसाय सुरु गरेको छैन, अनि अहिले त्यसै गरी चलिरहेको छ। त्यही अलिअलि बचतको खर्चहरू चलाइराखेको छु। अनि पछिल्लो समयमा अब यो ढाँटेर लुकाएर लुक्ने कुरा होइन, फेसबुकबाट पनि गुजारा चलिरहेको छ होइन।
फेसबुकबाट कन्टेन्ट मोनिटाइजेसनबाट ए
हजुर, अलिअलि त्यसबाट नै भइरहेछ। जस 15-20 हजार चाहिँ मलाई हेल्प भइरहेछ मन्थली फेसबुकबाट पनि।
यो हेटौँडामा तपाईँको यो श्रम संस्कृति पार्क बनाउने ठाउँ एउटा चाहिँ अस्ति देखाउँदै हुनुहुन्थ्यो हामीलाई, त्यो सपना कतिको साकार हुँदैछ?
हजुर, त्यो सपना साकार हुनै सकेन। यसमा चाहिँ साह्रै दुःख लाग्यो क्या मलाई। मेरो पहिलादेखि नै हाम्रो जब धरानमा श्रम संस्कृति पार्क बन्यो नि, त्यहाँदेखि नै श्रम संस्कृति पार्क 2 चाहिँ मैले मकवानपुरमा बनाउँछु भन्ने मेरो सबैभन्दा ठुलो रहर हो कि।
हजुर
जिन्दगीमा मलाई कुनै रहर सोध्नुभयो भने मेरो त्यही नै ठुलो रहर हो। मकवानपुरमा चाहिँ श्रम संस्कृति पार्क 2 बनाउने चाहिँ मेरो एकदम ठुलो रहर होइन। त्यो चाहिँ पुरा गर्नुपर्छ भनेर म यति धेरै लागि परेँ। मैले स्थानीय सरकारहरूसँग धेरैजनासँग कुरा गरेर त्यो श्रम संस्कृति पार्कको लागि मैले ठाउँहरू यति धेरै मागेँ होइन।
हजुर।
उहाँहरूले दिनुहुन्छ, वनले दिँदैन क्या। उहाँहरूले यो ठाउँमा छ,
भनेपछि बाधक नेपाल सरकारकै मातहतको निकाय पर्यो,
अनि उहाँहरूले दिनुहुन्छ, यो ठाउँमा खाली छ, यो ठाउँमा बनाउनु न भन्नुहुन्छ। गएपछि यो त वनको हो, हाम्रो त दिन मिल्दैन, पछि फेरि कस्तो खालको सरकार बन्छ, भत्काउँछ, मिल्दैन भन्ने क्या। अनि ठाउँ नै पाएन कि मैले चाहिँ, ठाउँै पाइनँ।
त्यो बनाउने ठाउँै पाउनु भएन।
अनि त्यसपछि फेरि मलाई अर्को चाहिँ के आयो भने म जसरी भए पनि हेटौँडा उपमहानगरपालिकाको मेयर चाहिँ म जित्छु, जितेरै बनाउँछु भनेर मैले अठोट लिएको छु। जसरी भए पनि मैले त्यहाँ मेयर जित्नै पर्छ।
यो तपाईँले अघि त्यो चारवटा घर बनाएको कुरा गर्दै हुनुहुन्थ्यो होइन, कति हस्तान्तरण हुन बाँकी छ, कति चाहिँ हस्तान्तरण गरिसक्नुभयो।
हजुर,
यो घरहरू बनाउँदै गर्दाखेरि त्यहाँको स्थानीय समाज र स्थानीय सरकारको सहयोग चाहिँ कस्तो पाउनुभयो कि छैन
ए स्थानीय सरकारको चाहिँ सहयोग हामीले पाएको छौँ। राक्सीराङ गाउँपालिकाको चाहिँ हाम्रो राक्सीराङ गाउँपालिका अध्यक्षज्यूले चाहिँ हामीलाई त्यो सुत्केरी महिलाको घर अनि अग्निपीडितको घर बनाउँदाखेरि चाहिँ जस्ता दिनुभएको छ।
स्थानीय सरकारले?
स्थानीय सरकारले दुईवटा घरको लागि चाहिँ जस्ता दिनुभएको छ।
हजुर।
अनि उहाँले एकदम राम्रो सपोर्ट पनि गर्नुभएको छ हामीलाई अध्यक्षज्यूले।
ती सबै घरहरू चाहिँ श्रमदानबाटै बनेको हुन्?
हजुर, श्रमदानबाट नै सबै हामीले श्रमदान गरेर नै बनाएको हो।
श्रम संस्कृति पार्टीकै चाहिँ नि अगुवाईमा कि अरू त्यहाँको स्थानीयहरू पनि आएर गर्नुभयो?
श्रम संस्कृतिकै हाम्रै श्रमदाताहरूबाट बनायौँ। तर यस्तो छ, अब त्यो गाउँपालिकामा त गाउँपालिका अध्यक्षज्यूले एकदमै पोजिटिभ भएर हामीलाई सहयोग गर्नुभयो। उहाँकै प्रमुख अतिथ्यमा हामीले घर हस्तान्तरण गऱ्यौँ एउटा, होइन।
हजुर।
अनि फेरि अर्को गाउँपालिकामा बनाउँदाखेरि चाहिँ अनि अब जानकारी त गराउनु पऱ्यो नि त, होइन। जस्तै तपाईँको एरियामा गएर हामी केही गर्दैछौँ भन्दा तपाईँलाई जानकारी त हुनु पऱ्यो नि त, तपाईँ अभिभावक भएपछि त।
पऱ्यो।
त्यहाँको गाउँपालिका अध्यक्षज्यूलाई म भेट्न गएको थिएँ, अनि तपाईँको पालिकाको यो वाडामा चाहिँ हामीले घर बनाउँदैछौँ, यो घरको लागि के कस्तो छ, तपाईँहरूबाट सहयोग हुन सक्छ सक्दैन, अब हामीले पनि बनाउँदैछौँ, तपाईँहरूको पनि साथ सहयोग सरसल्लाह हामीलाई चाहिन्छ भन्दाखेरि तपाईँहरू बनाउने, तपाईँहरू मिडियाबाजी गर्ने, हामीले गरेको सहयोग तपाईँहरू नदेखाउने, तपाईँहरूलाई हामी किन सहयोग गर्नु, हामी गर्न सक्दैनौँ। कस्तो झर्काएको क्या मलाई त, होइन।
सिधै त्यसो भन्नुभयो?
अब मिडियाबाजी गर्दाखेरि हामीले त्यहाँनिर सहयोग गर्नुभएको 50 रुपियाँदेखि माथिको एनाउन्स गरेको हुन्छौँ। अनि त्यसमाथि हामीलाई कुनै कलेजहरूले जस्ताहरू दिएको हुन्छ, कुनै अब ब्लकहरू सिमेन्टहरू दिएको हुन्छ, होइन।
हजुर।
त्यो सबै हामीले सौजन्य चाहिँ बनाएर राखेको हुन्छौँ कि। त्यो टाइममा हामीले प्रेस मिट गर्दाखेरि चाहिँ जस्तै यो पालिकाबाट यति सहयोग, यो वडाबाट यति सहयोग, अनि फलानुबाट यति, हामीले सबै राखेको हुन्छौँ। तर उहाँले चाहिँ के भनिदिनु भयो, तपाईँहरूको पार्टीको प्रचार प्रसार गर्नलाई यो चाहिँ बनाएको हो, बहाना मात्रै हो भन्ने टाइपको भन्नुभयो।
पार्टीको प्रचार प्रसार त गर्नु भएन होला नि?
हामीले गरेको छैनौँ। हामीले पार्टीको प्रचार प्रसार गरेको भए त त्यहाँ हामी सङ्गठन बनाउनु पर्छ भनेर लागि पर्थ्यौँ होला नि त।
हजुर
हामीले त्यहाँ सङ्गठन समेत बनाएको छैनौँ क्या। त्यहाँ जब हामीले काम गरेपछि जतिजना चाहिँ इच्छा भएर आउनु भएको छ उहाँहरू मात्रै हुनुहुन्छ। हामीले अरूलाई करकापमा चाहिँ सङ्गठन बनाएर हामी त्यहाँ घर बनाइदिन्छौँ अनि माटोको चाहिँ सङ्गठन बनाउँछौँ भन्ने धारणाले बनाएकै होइन नि। त्यो त एउटा हर्कवादको भिजनमा, हर्क साम्पाङको भिजनमा बनाएको हो कि पार्टीगत रूपमा भन्दा पनि।
हजुर हजुर।
तर मान्छेले बुझ्दाखेरि चाहिँ ए पार्टीको लागि भन्ने बुझ्ने रहेछ क्या। त्यस्तो भएको छ। कसैबाट सहयोग पनि भएको छ, कसैबाट विरोध पनि भएको छ।
तपाईँले त हेटौँडामा एउटा पक्की पुल बनाउने योजना पनि गर्दै हुनुहुन्छ, त्यो अभियान पनि थाल्दै हुनुहुन्छ होइन र?
हजुर हजुर, पैसा पनि उठेको छ त्यहाँ पुलको लागि चाहिँ।
त्यो पुल निर्माणको स्रोतहरू कसरी जुट्दैछ, अहिलेसम्म कति रकम उठ्यो अनि कति लागत लाग्ने, डिपिआरहरू तयार भइसक्यो?
अहिले चाहिँ यस्तो, पहिला चाहिँ हामीले फलामे पुल निर्माण अभियान भनेर सुरु गरेको हो होइन।
ए
मैले साउनको 2 गतेबाट सुरु गरेको, अनि अहिले लगभग 1 महिना भयो भनौँ न यो अभियान सुरु गरेको चाहिँ। फलामे पुलमा चाहिँ 80-90 लाख खर्च त लाग्ने नै, तर 80-90 लाख खर्च गरेर बनाएको फलामे पुलमा चाहिँ फेरि सामान बोक्ने गाडीहरू चाहिँ आउजाउ गर्न नमिल्ने रहेछ क्या।
हजुर। ए
अनि एम्बुलेन्स र सानो सुमोहरू मात्रै हिँड्नलाई त किन त्यत्रो खर्च गरेर बनाउनु होइन, बरु सहयोगीदाताहरूकै हातमा छ, अलिकति बढाएर पक्की पुल नै बनाऊँ, हामीले बनाएको चाहिँ सधैँभरि दिगो होस्, त्यो गाउँको नागरिक जनताले चाहिँ सधैँ सम्झिराखोस् भन्ने टाइपको सल्लाह चाहिँ हाम्रो इन्जिनियर डम्बर लिम्बू हुनुहुन्छ नि उहाँबाट,
हजुर हजुर। उहाँले दार्चुलाको पनि गर्नुभएको थियो होइन?
अनि उहाँले सल्लाह दिनुभयो कि
एकदमै राम्रो सल्लाह हो नि होइन र त्यो?
फलामे पुल बनाएर दिगो पनि हुँदैन, बरु पक्की पुल बनाऊँ, 1 करोड एबभमा चाहिँ बन्छ, त्यतिको के भन्छ डिस्टेन्समा पक्की पुल नै बनाऊँ न त भन्नुभयो।
हजुर।
अनि मैले हुन्छ भने। अनि अहिले म अध्यक्षज्यूसँग यही कुराको छलफल गर्न आएको थिएँ। उहाँले चाहिँ के भन्नुभयो भने ठिक छ बनाऊँ, सम्भव हुने ठाउँमा हामीले बनाउनु पर्छ, म पनि आर्थिक आह्वान गरिदिन्छु, पहिला इन्जिनियर लगेर सर्वे गर्नु, के कति खर्च लाग्छ अनि कति मिटरको बनाउने हो, त्यो सबै फिक्स भइसके पछाडि म आर्थिक आह्वान गरिदिन्छु, त्यहाँ बनाउनु पर्छ भन्नुभएको छ।
त्यो हेटौँडामा हिजो अस्ति भर्खरै त्यो 4जना बच्चाहरू स्कुल गएका ती नानीहरूलाई चाहिँ बगाएको त्यो समाचारहरूमा आएको थियो। त्यो खोलामा पुलै बनेको छैन?
त्यो बगाएको चाहिँ खोल्सा हो।
ए खोल्सा हो, खोल्सा पनि त्यति ठुलो है?
त्यो यस्तो छ कि हाम्रो 19 नम्बर वडा चाहिँ यति धेरै ठुलो छ क्या, त्यो एरिया नै लास्टै ठुलो छ।
हजुर
तलको त्यो समतल एरियादेखि माथि पहाड भनेपछि लगभग हाम्रो भीमफेदी गाउँपालिका र राक्सीराङ गाउँपालिका छुने वडा हो कि। त्यति ठुलो वडामा अनि माथि त्यो जङ्गलबाट चाहिँ अब माथि लेकतिर पानी पर्दाखेरि चाहिँ अब तल पानी परेको हुँदैन, माथि लेकतिर पानी परेको हुन्छ, अनि त्यही पानी सबै बगेर आउने कि खोल्सामा, त्यो टाइपले चाहिँ आएको हो।
हजुर हजुर
अब हिउँदामा चाहिँ त्यति ठुलो हुँदैन, त्यहाँ पानी नै बग्दैन भन्दा पनि हुन्छ। त्यो पहिला पहिला चाहिँ एउटा घट्टको लागि लिएर आएको पानी रहेछ, अहिले खोला बनेको के, खोल्सा बनेको रहेछ।
हजुर।
अनि त्यहाँनिर चाहिँ पुल बनाउन यस्तो रहेछ, मैले हिजो पुल त आवश्यक थियो, मैले हिजो चाहिँ त्यहाँको हाम्रो वडा अध्यक्षज्यूसँग मैले कुरा गरेँ।
पुल त आवश्यक थियो होला नि त त्यहाँ पनि।
मान्छेको नम्बरी जग्गामा पुल बनाउन नदिइसके पछाडि चाहिँ त्यहाँनिर एउटा हाम्रो त्यतातिर चाहिँ लच्का भन्छ होइन, ऊ गरेर स्ल्याब हालेर बनाएको छ कि।
हजुर
स्ल्याब हालेर बनाएको ठाउँमा हिउँदामा त त्यहाँ पानी हुँदैन, अलिअलि मात्रै हुन्छ। बर्खाको भेल, साउने भेल भन्छ नि, त्यस्तो भेल आउँदाखेरि चाहिँ ठुलै आउँछ कि।
हजुर।
अनि त्यो टाइममा चाहिँ अब तल पानी परेको हुँदैन, माथि जङ्गल लेकतिर पानी परेपछि चाहिँ त्यहाँ आयो नि त। त्यो टाइपले स्कुल छुट्टी भएर जाँदै गरेको 4 जना नानीहरू चाहिँ त्यतिखेर पर्नु भएछ त्यहाँनिर त्यो लच्कामै त्यो पानी आउँदाखेरि।
त्यो भने चाहिँ पुल नतरिकन उहाँले खोला तर्नुभयो।
पुल नतरिकन होइन, लच्का छ तर कस्तो त्यो स्ल्याब चाहिँ कस्तो छ भने त्यो खोलामै छ क्या एट्याच नै। त्यो ह्याम पाइप राखेर बनाएको भए चाहिँ बरु अलि हाइट हुन्थ्यो, ह्याम पाइपबाट पानी जान्थ्यो होइन।
हजुर हजुर
तर त्यो ह्याम पाइप नराखिकन यत्तिकै त्यहीँनिर स्ल्याब हालेर बनाइदिनु भएको रहेछ कि। अनि त्यसमा त त्यसैमा पानी हिँड्यो नि त, ठुलो भल बाढी आउँदाखेरि पनि त्यहीँबाट हिँड्यो। अनि त्यहाँबाट अनि बगाएर लाँदाखेरि एकजनाको चाहिँ सकुशल उद्धार भयो।
हजुर।
उद्धार भन्दा पनि कता झारसार कता समातेर आफै नै बच्न सफल भएछ। अनि अर्को एकजना नानीको त सबैजनाले देख्नु भएको छ होइन, त्यो लास नै निकालेको
त्यो पुलिसले उठाउँदै गरेको होइन? अनि अरू चाहिँ सकुशलै हुनुहुन्छ?
त्यस्तो। अरू त्यस पछाडि फेरि हिजो एउटा लास भेट्यो, अनि अर्को एकजना चाहिँ भेटेकै छैन। तर अर्को लास त अब रापतेतिरै नै अलि टाढै नै पुऱ्याएको जस्तो लाग्छ कि, त्यो वरिपरि सबै खोजिसक्यो। हिजो भेटेको लास पनि हामीले रापतेको छेउमै भेटेको हो।
हजुर।
अनि त्यस्तो खालको घटना नघटियोस् भन्ने मेरो चाहना हो कि। मैले हिजो अध्यक्षजीसँग, हाम्रो वडा अध्यक्षज्यूसँग कुरा गर्दाखेरि चाहिँ त्यस्तो खोल्सा चाहिँ चारवटा छ, चारवटामा हामीले त्यो खोल्सामा चाहिँ हामीले पुल बनाउनु पर्छ भन्ने टाइपको उहाँले कुरा गर्नुभयो।
तपाईँको एरियामा
अनि त्यसमा मैले के भने भने ठाउँ हेरेर बजेट छुट्याइदिनु, एउटा समिति बनाएर श्रमदानबाट काम गर्ने जिम्मा मेरो भयो। त्यो चारवटा खोल्सा चाहिँ जुन स्कुलको चाहिँ एकदमै आवत जावत गर्ने खोल्साहरू हो क्या। अब फेरि गाउँमा कस्तो हुन्छ नि, अब स्कुलमा त्यति धेरै कम्पाउन्ड हुँदैन सरकारी स्कुलमा होइन, खुल्ला नै हुन्छ।
हुँदैन नि।
अनि अब छुट्टी भइसके पछाडि पानी परिरहेछ भनेर रोकेर राख्ने ठाउँ नै हुँदैन, सबै हिँडिहाल्छ। अनि गाउँघरमा बच्चाहरू पुऱ्याउन जाने लिन जाने भन्ने पनि त हुँदैन नि त, काममा सबै व्यस्त हुन्छ। पहिला पो हामी 8-9 वर्षमा स्कुल हालिन्थ्यो, अलिकति दिमाग पनि आएको हुन्थ्यो, खोला ठुलो छ भन्ने हुन्थ्यो, पसिँदैन थियो होइन।
हजुर
तर अहिले त 2.5 वर्षदेखि स्कुल हाल्छ नि त, त्यो सानो नानीलाई त्यो खोला ठुलो छ कि सानो छ कि के थाहा हुन्छ, सधैँ हिँडिराखेको बाटो ऊ त पसिहाल्छ नि होइन।
हजुर हजुर।
त्यो टाइपले चाहिँ कुरा गर्दाखेरि चाहिँ चारवटा खोल्सा अनि एउटा खोला चाहिँ जुन मैले नै अभियान सुरु गरेको खोला, त्यो चाहिँ ठुलो खोला नै हो।
भनेपछि भविष्यमा त्यहाँ पुल बन्छ।
पुल त जसरी नै बन्छ, त्यो चारवटा खोल्सामा पनि बन्छ। मैले वडा अध्यक्षज्यूलाई भनिसकेको छु। हाम्रो मिना लामा हुनुहुन्छ, मिना कुमारी लामा हाम्रो मेयर साहब, उहाँसँग पनि मैले कुरा गरेको छु।
हजुर
जसरी हुन्छ यस्तो खालको घटना चाहिँ अब दोहोऱ्याएर नहोस्, तपाईँको कार्यकाल सकिँदैछ भनेर तपाईँ चाहिँ मौन नबस्नु, यस्तो काममा चाहिँ तपाईँ लागि पर्नुपर्छ भनेको छु। त्यो चारवटा खोल्सामा पनि हामी पुल बनाउँछौँ। अनि त्यो ठुलो खोलामा त अब हाम्रो 1.5 करोडको बजेट चाहिँ हामीले छुट्याएको छौँ होइन।
हजुर।
डम्बर लिम्बू सरले अब त्यतिसम्म चाहिँ बनाउन सकिन्छ भन्नुभएको छ। त्यो त हामी टोटल सहयोगबाट नै बनाउँछौँ। त्यहाँ चाहिँ मैले धेरैचोटि यो राज्यसँग हार गुहार गरेँ, तर कहिले पनि दिएन क्या त्यहाँ। त्यही भएर त्यहाँको लागि चाहिँ
स्थानीय सरकारको चाहिँ नि त्यहाँ त चासो राख्नुपर्ने हो नि त उहाँहरूले।
राख्नुपर्ने, तर दिँदै दिँदैन। मैले योपालि पनि, योभन्दा पहिला पनि धेरैचोटि हामीले हालेको होइन।
नदिनेको कारण चाहिँ किन?
प्रदेशमा हाल्दाखेरि जस्तै योभन्दा अगाडि प्रदेशमा त्यहाँको गाउँले सबैले हाल्यो होइन।
हजुर
अनि कुन कुन मन्त्रीहरू गएर सर्वे पनि गर्यो, 48 मिटरको पुल बनाउने भनेर पनि आयो, तर फेरि फर्केर गएन। किन भएन भन्दाखेरि हाम्रो सरकार छैन, सरकार चेन्ज भइदिने क्या। जस्तै अब अस्ति हाम्रो इन्द्र बानिया हुनुहुन्थ्यो नि मुख्यमन्त्री, उहाँ हुँदाखेरि मैले बजेट हालेको तर परेन।
हजुर।
परेको भए पनि फेरि अहिले फेरि अर्को नयाँ मुख्यमन्त्री आउनुभयो नि त, फेरि उहाँले नदिने क्या। त्यस्तो जस्तै तपाईँ हुँदा दिएँ, तपाईँ पछाडि अरू आएको अर्कोले नदिने,
सरकार परिवर्तन हुँदाखेरि त्यस्तो
बजेट पनि फ्रिज भइदिने, त्यस्तो भएर नै त्यहाँ नदिएको हो क्या।
गाह्रो कुरा।
अनि त्यहाँनिर पुल बनाउँदाखेरि चाहिँ मलाई धेरैले सोध्नु भएको थियो, वाहियात खर्च हो कि त्यो पुल बनाएर चाहिँ युज नै पो हुँदैन कि भनेर पनि भन्नुहुन्छ क्या। त्यो युज हुँदैन भन्दा पनि सबैभन्दा बढी युज हुने नै त्यो पुल बन्छ क्या पछि। पछि अहिले हामी त्यो समयदेखि नै त्यो खोलासँग लडेर पढिराखेको छौँ क्या। यस्तो गाह्रो हुन्छ, त्यो खोला आएपछि स्कुल जानै सकिँदैन। अहिले पनि बर्खामा वैकल्पिक बाटोहरू त छ, गाउँघरमा यति धेरै काम गर्नुपर्छ होइन, काम गरेर हतार हतारमा कुद्नुपर्छ नि त स्कुल त।
वैकल्पिक बाटोहरू छैन? हजुर
अनि सर्टकट बाटो जानुपर्छ, खोला तर्न सकिँदैन, अनि झोलुङ्गे पुलको बाटो जानुपर्छ, आधी घन्टा बढी हिँडेर क्या, त्यहाँबाट झोलुङ्गे पुल तरेर जानुपर्छ। अनि त्यो हिसाबले अनि त्यसपछि अहिले त गाउँमा कति धेरै उत्पादनहरू छ नि त, सागसब्जी खेतीपाती टन्न हुन्छ, बर्खामा त्यो पनि छैन। अनि बिरामी भइहाल्यो भने मान्छेले त तर्न सक्दैन, अब फेरि साधन कसरी लानु, लास्टै समस्या छ हौ।
हजुर।
त्यही भएर नै त्यहाँ अभियान सुरु गरेको।
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब केही छोटा प्रश्नहरू छन् र तीबाट चाहिँ म एकदमै छोटकरीमा तपाईँबाट जवाबको अपेक्षा पनि गर्छु।
हजुर,
समाजसेवा गर्ने मान्छे राजनीतिमा आउनै पर्छ?
आउनु पर्दैन। समाजसेवा गरेर आफ्नो एउटा छुट्टै के भन्छ नि माहौल बनाइसकेको मान्छे राजनीतिमा आइराख्नु पर्ने जरुरी चाहिँ छैन, तर मेरो जस्तै चाहना छ भने चाहिँ आउँदा हुन्छ।
मन्दिरा मोक्तानलाई राजनीतिमा ल्याउने मुख्य शक्ति समाजसेवा हो कि हर्कवाद?
मलाई राजनीतिमा ल्याउने त
होइन, हुन त तपाईँ पहिला एमएनओमा पनि हुनुहुन्थ्यो, यता श्रम संस्कृति पार्टीमा चाहिँ।
होइन, एमएनओको राजनीति छुट्टै थियो होइन, एमएनओको राजनीति र अहिले यो राजनीति मिल्दैन। एमएनओको राजनीति भनेको आफ्नो अस्तित्व होइन, आफ्नो जस्तै भनौँ त्यस्तै कुराहरू थियो, संस्कार संस्कृति माग गर्ने क्या राज्यसँग, त्यो टाइपको थियो भने यो त देश बनाउने राजनीति हो नि त, फरक छ, हर्कवादले नै हो।
हजुर, हर्कवादले नै। पूर्व पर्यटन मन्त्री तथा श्रम संस्कृति पार्टीका वरिष्ठ संवाददाता सुदन किराँतीज्यूको बारेमा दुई शब्दमा भन्नुपर्दा?
उहाँ चाहिँ मेरो राजनीतिक गुरु, अभिभावक,
जीवन के हो?
जीवन सङ्घर्ष।
सङ्घर्ष नै हो।
अच्छा,
सबैले दिने जवाफ एकदमै छोटो मिठो।
ए अरूले पनि दिनुहुन्छ?
हजुर हजुर, होइन,
म चाहिँ जहिले पनि यही नै भन्छु क्या, जहाँ जोसँग पनि यति धेरै सङ्घर्ष गरेर म त कति दुःख गरेर मलाई अहिले लाग्छ कि मैले यो जुनी नै अर्को फेरेर अर्को जन्म लिएर आएको जस्तो लाग्छ कि म यहाँ आइपुग्दाखेरि। कहाँ यस्तो मैले सोचेकै थिएन।
श्रम संस्कृति पार्टीमा आएर कि?
होइन, श्रम संस्कृति पार्टीमा आएर त छुट्टै माहौल भएको छ, तर मेरो त्यहाँ सङ्घर्ष धेरै जोडिएको छ क्या, त्यही भएर।
हजुर, पार्टी निर्माण गर्ने क्रममा
हजुर,
श्रम संस्कृति पार्टी अन्य दलभन्दा किन फरक छ, केमा फरक छ?
श्रम संस्कृति पार्टी त अन्य दलभन्दा त धेरै कुरामा फरक, 100मा 100 नै फरक लाग्छ मलाई चाहिँ, सबैभन्दा सम्भव नहोला।
हजुर हजुर
हामी ढुङ्गा हान्न सिकाउँदैनौँ, ढुङ्गा बोक्न सिकाउँछौँ होइन। हाम्रो चाहिँ राजनीतिमा कस्तो हुन्छ भने अरू राजनीतिमा पदको लागि मान्छे मरिहत्ते गरेको देख्छु, हाम्रोमा चाहिँ काममा के, हामी काममा जुटिरहेको हुन्छौँ, श्रमदानमा जुटिरहेको हुन्छौँ, हामी कामकै लागि मरिहत्ते गरेर हुन्छौँ, अरूभन्दा धेरै फरक छ।
हजुर। जस्तै तपाईँले अघि त्यो भन्नु भने ढुङ्गा हान्न सिकाउँदैनौँ, बोक्न सिकाउँछौँ, हाम्रो सम्पिताहरूको सम्पाङज्यूले नि यो भन्नुहुन्छ। तर मैले चाहिँ तपाईँलाई सोधेँ, जस्तै अब सरकारले, देशको नेतृत्व गर्ने सरकारले केही गलत कामहरू गरिरहेको छ भने त्यसको विरुद्धमा श्रम संस्कृति पार्टीमा रहेका जति पनि चाहिँ सङ्गठनहरू छन् तिनीहरू सडकमा उत्रिने कि नउत्रिने?
उत्रिने
अनि त्यतिखेर त फेरि राँको नै बोक्नुपर्ने होला, जुलुसै गर्नुपर्ने होला नि, होइन र?
होइन, ढुङ्गै बोकेर मान्छे नै मारेर होइन, राँको नै बालेर मात्रै जुलुस हुँदैन नि त।
शान्तिपूर्ण रूपले एउटा राज्यले गलत गर्दैछ भने त नगर भन्ने एउटा आवाज पनि त जुलुस हुन्छ होला नि त, होइन र?
हजुर हजुर, एकदमै राम्रो। श्रमपिता हर्क साम्पाङज्यूलाई कसरी चिन्नुहुन्छ तपाईँ?
श्रमपिता हर्क साम्पाङजीलाई त उहाँको बारेमा बयान गर्ने त कुनै शब्द नै छैन मसँग, होइन? उहाँकै कारणले माटोमा यति धेरै माया बसेको छ, देशप्रति यति धेरै माया बसेको छ। उहाँलाई त मैले भन्नुपर्दाखेरि मान्छेको रूपमा भन्दा पनि भगवान्को रूपमा चाहिँ म चिन्छु उहाँलाई। अनि अर्को कुरा चाहिँ उहाँको सिद्धान्तमा हिँडेर उहाँकै शिक्षाले गर्दा नै म यहाँ छु। त्यही भएर एउटा शिक्षक, अभिभावक होइन, एउटा भगवान्को ठाउँमा राखेको मान्छे हो।
हजुर। स्थानीय चुनाव नजिकिँदैछ, चुनावको तयारी हेटौँडामा कस्तो छ?
हजुर, चुनावको तयारी त भव्य भइराखेको छ हेटौडामा, तर अलिकति सङ्गठन विस्तारमा चाहिँ हामीलाई अलिकति ढिला भएको जस्तो महसुस भइरहेछ।
हजुर।
किनभने धेरै चाहिँ हामीले निर्माणको कामहरू गरिरहेछौँ क्या, त्यहाँ सङ्गठन विस्तारमा अलिक कम भइरहेछ। तर अहिले चाहिँ हामीले पछिल्लो समयमा यो 5वटा घर निर्माण सकिसके पछाडि चाहिँ हाम्रो होल टिम चाहिँ सङ्गठन विस्तारमा लाग्छ, अनि म चाहिँ पुल निर्माण अभियानमा। हामीले चाहिँ त्यसरी टिमलाई चाहिँ भाग लगाएर आफ्नो आफ्नो काम त्यसरी छुट्याइरहेछौँ। हामी चाहिँ एकदमै यसपालि चाहिँ माटोले नै स्थानीय चुनाव जित्नुपर्छ भन्ने हिसाबले लागि परिरहेको छौँ।
श्रमदान महत्त्वपूर्ण छ कि सङ्गठन विस्तार?
अहिलेको समयमा चाहिँ सङ्गठन विस्तार अनि त्यसपछि श्रमदान, तर हामी सँगसँगै गरिरहेछौँ।
हजुर हजुर। अन्त्यमा माटो बोल्छ पोडकास्ट मार्फत केही सन्देशहरू दिन चाहनुहुन्छ?
सन्देश त यस्तो छ, जति पनि होइन, मलाई त देश विदेशबाट यति धेरैजनाले साथ सपोर्ट दिनुभएको छ क्या। मेरो हौसला, मेरो आँट, जोस, जाँगर भनेकै मेरो समर्थकहरू जति हुनुहुन्छ नि उहाँहरू हो क्या। अनि उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो पछिल्लो समयमा म माथि लागेको एउटा दाग छ कि, समानुपातिकको
हजुर। ए अँ भन्नु न।
दाग चाहिँ एकदमै ठुलो लागेको छ। जस्तै मलाई जुन अस्ति 4जना बच्चाहरू त्यो अवस्थामा खोलाले बगायो होइन, एकदम त्यो भावुक क्षण थियो नि त।
हजुर
त्यो कारणले म भावुक हुँदाखेरि पनि धैर्य गर्नु, अबको 5 वर्षमा तपाईँ नै सांसद हो, तपाईँले त्यहाँ पुऱ्याउनुहुन्छ, धैर्य गर्नु भन्नुहुन्छ क्या। तर मैले समानुपातिकको बारेमा चाहिँ कहिले पनि केही पनि सोचेको पनि छैन होइन। यो कुरा चाहिँ सबैलाई म क्लियर गर्न चाहन्छु क्या। मलाई चाहिँ अब धैर्य गर्नु, सङ्घर्ष गर्नु, अझै समय छ, अझै उमेर छ चाहिँ नभनिदिनु। जति सक्नु भएको छ मलाई आर्थिक भौतिक होइन सकेको उहाँहरूले सहयोग गर्नु भएको छ। मेरो हरेक अभियानमा उहाँहरू जोडिनु भएको छ। अनि सबैभन्दा सम्झिनु पर्ने हाम्रो सहयोगी दाता हुनुहुन्छ, मेरो सबैभन्दा ठुलो समर्थक पनि हुनुहुन्छ, हाम्रो ललित राई दाई हुनुहुन्छ। उहाँले चाहिँ मेरो यो अभियानमा सिँगै जस्तो नै उहाँले सहयोग गर्नुहुन्छ।
हजुर।
एउटै घर बनाउनु पऱ्यो भने 50-60 हजार उहाँले हाल्नुहुन्छ क्या। त्यही भएर उहाँलाई एकदम सम्झिन्छु। अनि जति पनि मलाई सहयोग गर्नुभएको छ, साथ सपोर्ट दिएर यहाँसम्म हौसला जोस जागर दिनुभएको छ, र जति पनि देश विदेशमा रहेर हेरिराख्नु भएको हाम्रो माटो प्रेमी, देशप्रेमी दाजुभाइ दिदीबहिनी आमा बुवा जति हुनुहुन्छ सबैजनालाई जसरी हुन्छ यहाँ आउने स्थानीय चुनावमा चाहिँ हाम्रो माटोलाई नै सम्झिनु, माटोलाई नै अब एउटा काम गर्ने मौका दिनु भन्न चाहन्छु।
हामी अर्को एपिसोडमा, माटो बोल्छ पोडकास्टको अर्को एपिसोडमा पनि फेरि भेटेर हामी यस्तै मिठा मिठा गफगाफ गर्नेछौँ।
हजुर,
तबसम्मको लागि हामी छुट्टिन्छौँ।
हस्।
नमस्कार।